रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका 1 स्थित डन्डा खोलामा फोहोर नफाल्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि नगरपालिकाको नियमित फोहोर व्यवस्थापन प्रभावित भएको छ। यसअघि फोहोर फालिँदा डन्डा खोलामा दुर्गन्ध तथा प्रदूषण बढेको भन्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले त्यहाँ डम्पिङ साइट सञ्चालन नगर्न तथा फोहोर नफाल्न आदेश दिएको थियो। आदेश लगत्तै वैशाख 6 गते यता सर्वसाधारणको घरबाट फोहोर उठ्न सकेको छैन। सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले अहिले नगरपालिका सामु तत्काल सार्वजनिक स्थानमा थुप्रिएको फोहोर व्यवस्थापन गर्नु र दीर्घकालीन रूपमा वैज्ञानिक फोहोर व्यवस्थापन प्रणाली विकास गर्नु मुख्य चुनौती बनेको बताउनु भएको छ। दीर्घकालीन समाधानका लागि भने सिद्धार्थनगर नगरपालिकाले निजी क्षेत्रलाई फोहोर व्यवस्थापनको जिम्मेवारी दिने गरी 3,60,02,971 रुपियाँ बराबर आय ठेक्काको बोलपत्र आह्वान गरिसकेको छ। नगरपालिकाले फोहोरलाई परम्परागत रूपमा डम्पिङ साइटमा थुपार्ने भन्दा रिसाइकल, रियुज तथा प्रशोधन केन्द्रका रूपमा व्यवस्थापन गर्ने अवधारणा अघि सारेको छ। निजी क्षेत्रलाई फोहोर व्यवस्थापनको जिम्मेवारी दिँदा उनीहरूले नाफा आर्जन गर्ने र नगरपालिकाले समेत निश्चित राजस्व प्राप्त गर्ने गरी मोडालिटी तयार गरिएको उहाँको भनाइ छ।
खास हामीले चाहिँ निजी क्षेत्रका चाहिँ व्यवसायी साथीहरूलाई यसमा चाहिँ अलिकति चाहिँ हामीले अलिकति चाहिँ लक्षित गरेका छौँ र हामीसँग सम्पर्कमा पनि आउनु भएको छ र 31 दिनको हामीले चाहिँ आय ठेक्का सम्बन्धी बोलपत्र चाहिँ हामीले चाहिँ आह्वान पनि गरेका छौँ र यसलाई यो चाहिँ आय ठेक्कालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने त सिद्धार्थनगर नगरपालिकाको यो 5 वर्षको लागि हामीले चाहिँ यो बोलपत्र आह्वान गरेको हुनाले एउटा लङ टर्ममा यसले चाहिँ एउटा केही चाहिँ कार्यदिशा चाहिँ अथवा दिशानिर्देश चाहिँ गर्ने नै छ। र अहिलेको चाहिँ तत्काल चाहिँ हामीले यो 1.5-2 महिना जुन चाहिँ आय ठेक्का व्यवस्थापन नहुँदासम्मको लागि चाहिँ यसलाई हामीले अहिले चाहिँ त्यहाँ उपयुक्त ठाउँ र यसलाई चाहिँ कसरी वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न सकिन्छ र बाहिर वातावरणीय चाहिँ प्रभाव असर नपर्ने गरी हामी चाहिँ यसमा चाहिँ लागिरहेको चाहिँ अवस्था छ।
यता फोहोर उठ्न छाडेपछि होटल तथा व्यवसायीहरूले समेत आफ्नै खर्चमा फोहोर व्यवस्थापन गर्न थालेका छन्। सिद्धार्थनगर होटेल सङ्घका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले होटल व्यवसायीहरूले पछिल्लो करिब 5 महिनादेखि नगरपालिकाबाट फोहोर नउठेपछि निजी रूपमा फोहोर सङ्कलन गर्ने व्यक्ति तथा सवारी साधनको व्यवस्था गरी फोहोर व्यवस्थापन गरिरहेका बताउनुभयो।
अन्य घरहरूको लगायत विशेष गरेर चाहिँ नि होटल इन्डस्ट्रीमा चाहिँ नि दैनिक चाहिँ नि खानेकुराहरू अब रेस्टुरेन्टमा होटलमा बनेर त्यसको चाहिँ नि बचेको चाहिँ नि फोहोर मैलाहरू, बोतल लगायत चाहिँ नि प्लास्टिकका बोतलहरू, प्लास्टिकहरू, विभिन्न किसिमको चाहिँ नि त्यहाँ फोहोरहरू निक्लिने भएको हुनाले यसलाई पनि हिजोको दिनमा चाहिँ नगरपालिकाले त्यो व्यवस्थापन गरिरहेको, तर आज 5 महिना हुँदासम्म पनि नगरपालिकाले यो फोहोरहरू चाहिँ नउठाएको अवस्थामा अब होटल इन्डस्ट्रीले आफैले अहिले 5 महिनादेखि चाहिँ नि आफैले गाडी मगाएर एउटा कुनै चाहिँ नि होइन यो फोहोर व्यवस्थापनको जुन सामानहरू चाहिँ फोहोरहरू उठाउँछन्, यहाँ घुमिरहेका हुन्छन्।
नगरपालिकाले आय ठेक्का निकाल्नु अघि नगरवासीलाई थप करको भार पर्ने गरी आर्थिक ऐनमा फोहोर मैला सङ्कलन तथा सरसफाई शुल्कको व्यवस्था गरेको छ। स्थानीय राजपत्र भाग 1 मिति 2083 3/32मा न्यूनतम 25 रुपियाँदेखि हाट बजारबाट शुल्क 2000 रुपियाँसम्मको मासिक शुल्कको व्यवस्था गरेको छ। सिद्धार्थनगर नगरपालिकाबाट दैनिक 15 टनभन्दा बढी फोहोर उत्पादन हुने गरेको नगरपालिकाले जनाएको छ। यसअघि नै नगरपालिकाले कुहिने र नकुहिने फोहोर स्रोतबाटै छुट्याउन नगरवासीलाई आग्रह गर्दै आएको थियो, तर स्रोतमा फोहोर वर्गीकरण प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा व्यवस्थापन थप चुनौतीपूर्ण बनेको नगरपालिकाको भनाइ छ। एपी1 टेलिभिजनका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।